अमिषा पराजुली भन्ने एकजना युवती हुनुहुन्छ। उहाँ नेकपा एमाले र हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीलाई समर्थन गरेकै कारण र सडकमा नारा जुलुस गरेकै कारण उहाँलाई चरम रूपमा सामाजिक साइबरको हमला गरिएको छ। उहाँलाई यतिसम्म कि सभामुख महोदय, उहाँलाई सामूहिक बलात्कार गर्ने सम्मको कुराहरू सामाजिक सञ्जालमा गरेको हामी पाउँछौँ। हामीले आन्दोलन गरेको लामो समयदेखि महिला हक अधिकारका निमित्त, महिला हिंसा विरुद्धका निमित्त हामीले लामो समयदेखि लड्दै आयौँ। 64 सालमा यही सदन हो, मैले महिला हक अधिकारको निमित्त हामीले ठुलो आवाज उठायौँ र एक तिहाई महिलालाई राज्यका हरेक संरचनामा उनीहरूको सहभागिता सुनिश्चित गर्न हामी सफल भएका थियौँ। त्यस परिणामस्वरूप आज एक तिहाई महिला मैले यो संसदमा देखिरहेको छु। त्यो हामीले उठाएको मुद्दा सफल भएको छ। त्यसकारण म महिला माननीय ज्यूहरूलाई नै हार्दिक अनुरोध गर्न चाहन्छु सभामुख मार्फत कि महिलाका मुद्दाहरूमा, महिला हिंसाका मुद्दाहरूमा हामीले कुनै पनि पार्टी नहेरिकन एक ढिक्का भएर महिला हक अधिकारका निमित्त हामी आवाज उठाउनेछौँ र हामी कति पछि पर्दैछौँ। आज सामाजिक सञ्जालमा हामी हेरि नसक्नु छ, तथा नाम गाली गरिएको हुन्छ महिलाहरूलाई। नेकपा एमालेको विरुद्ध पनि त्यसरी नै खनियो चुनावको बेलामा, जसले नेकपा एमालेलाई पछाडि पार्ने कोसिस गर्यो सामाजिक सञ्जालले। आज कसलाई नेता बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई कुन पार्टीको अध्यक्ष बनाउने सामाजिक सञ्जालले निर्धारण गरिरहेको छ र सामाजिक सञ्जालको पछाडि हामी लागिरहेका छौँ। त्यसकारण यो सामाजिक सञ्जाल नियमन गरिनुपर्छ। मैले हार्दिक अनुरोध गर्न चाहन्छु सभामुख मार्फत, सामाजिक सञ्जाललाई तुरुन्त नियमन गरियोस्, म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा अध्यक्ष, नेकपा एमालेका अध्यक्ष, पूर्व प्रधानमन्त्री र गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरिएको छ।
मान्य सदस्य, समय सकिएको छ।
उहाँहरू कहीँ भाग्ने, उहाँहरूले आफ्नो नष्ट गर्ने, प्रमाण नष्ट गर्ने त्यो कुनै आधार छैन। उहाँहरू सत्तामा हुनुहुन्न, त्यसकारण उहाँहरूलाई गिरफ्तार गरिनुको जरुरत छैन। उहाँहरूलाई तुरुन्त रिहाई गरेर अनुसन्धान गरियोस्। म अनुरोध गर्न चाहन्छु, ठुलो दुर्घटना भएको छ देशमा, अनुसन्धान होस्, तर उहाँहरूलाई गिरफ्तार गरिनु आवश्यकता छैन। उहाँहरूलाई तुरुन्त छोडिनुपर्छ, बिना शर्त रिहाई गरिनुपर्छ। म हार्दिक अनुरोध गर्दै आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद।
माननीय सदस्य गणेश पराजुली, समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, यो ऐतिहासिक क्षणमा यस सम्मानित सदनमा उभिएर म दोस्रोचोटि यो गरिमामय सदनमा बोल्दै गर्दा म ती 23 र 24 गते रगत बगाएका, ज्यान आहुति दिएका शहीदहरूलाई सम्झिन चाहन्छु, रगत बगाएका घाइतेहरूलाई सम्झिन चाहन्छु र विभिन्न कालखण्डमा रगत बगाएका, जीवन आहुति दिएका वीर शहीदहरूलाई सम्झिन चाहन्छु र उच्च सम्मान प्रकट गर्न चाहन्छु। नेपालको इतिहासमा विरलै हुने मत क्रान्ति मार्फत नेपाली जनताले मत क्रान्ति गरेर नेपालको इतिहास रच्नु भएको छ र महत्त्वपूर्ण इतिहास रच्ने यो महाअभियानका हिस्सेदारी हुनुभएका सम्पूर्ण नेपाली जनतालाई विशेष विशेष धन्यवाद दिँदै आभार प्रकट गर्दै म काठमाडौँ क्षेत्र नम्बर 7 का जनतालाई पनि उत्तिकै आभार प्रकट गर्न चाहन्छु। यसरी मत क्रान्ति मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै झन्डै 2/3 मत दिएर देशैभरिबाट निर्वाचित गराउनु हुने ती सबै जनतालाई आभार प्रकट गर्दै गर्दा त्यही मतको म्यान्डेट मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले का वरिष्ठ नेता बालेन्द्र शाहज्यूले सम्मानित प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिसक्नु भएको छ। उहाँ सँगसँगै क्याबिनेटमा जिम्मेवारी सम्हाल्नुभएका सबै मन्त्रीज्यूहरूलाई पनि सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै यस सम्मानित सदनमा हिजो मात्रै प्रतिपक्षी सत्तापक्षी कोही पनि नभनिकन सम्माननीय सभामुखज्यूलाई निर्विरोध निर्वाचित गराउनु भएकोमा सबै माननीयज्यूहरूलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दै सम्माननीय सभामुखज्यूलाई सफल कार्यकालको शुभकामना दिन्छु। र नेपालको राजनीतिक इतिहासमा हामीले धेरै लामो राजनीतिक इतिहास त हामीले बोक्न पाएनौँ, तर 2079 सालमा निर्वाचित भएर यस सम्मानित सदनमा हामीले सांसदको भूमिका निर्वाह गर्दै गर्दा धेरै पुरानो इतिहासहरू भएका छैनन्, धेरै पुरानो त्यो हामीले संस्मरणहरू भएका छैनन्। यस सम्मानित सदनमा कार्यपालिका र व्यवस्थापिकाको बीचको फरकलाई छुट्याउन नसक्दै गर्दा र व्यवस्थापिकाको गरिमालाई बचाउन नसक्दै गर्दाखेरि हामीले भोगेका तिता अनुभवहरू आज मैले यहाँ व्याख्या गरिरहनु पर्दैन। यी सबै कुराहरूलाई चिरेर इतिहासमा स्वर्ण अक्षरले नाम लेख्ने गरी सम्माननीय सभामुखज्यूले त्यो इतिहास रच्नुहुन्छ भन्ने कुराको आशा गर्दै यहाँको सफल कार्यकालको शुभकामना दिँदै म केही कुराहरू यस सम्मानित सदन मार्फत राख्न चाहन्छु। हामीले विगतमा भोगेका तिता अनुभवलाई साक्षी राख्दै यस सम्मानित सदनमा सार्वभौम सांसदज्यूहरूले जनताको तर्फबाट उठाएका आकस्मिक समयमा, शून्य समयमा, विशेष समयमा उठाएका सबै समस्या, सुझाव र जनताका आवाजहरूको सम्बोधन, यथोचित सम्बोधन हुनको लागि राज्यका सम्बन्धित निकाय र मन्त्रालयहरूले समयमै त्यसको सम्बोधन गरेको सुन्न पाइयोस्। आर्थिक बजेट ल्याउने समय नजिकिँदैछ, आर्थिक अधिवेशन सुरु हुँदैछ, त्यसको लागि प्री बजेट हामीले समयमै छलफल गर्न पाऊँ ताकि सार्वभौम जनताले आफ्नो अभिमत मार्फत निर्वाचित गराएर, अनुमोदन गराएर पठाएका सार्वभौम सांसदहरूले आफ्नो भूगोल, आफ्ना जनताका आवाजहरू यहाँ उठाएर सबै मुद्दाहरूलाई सम्बोधन गर्नको लागि त्यो बजेटमा समावेश गर्न पाइयोस् ताकि यो सरकार, यो सदन र समग्र नेपाली जनताले मत क्रान्ति मार्फत परिवर्तन गरेको यो महाअभियानमा सबै नेपाली जनताले आफ्नो यो अपनत्व महसुस गर्न पाउन् त्यो बजेट मार्फत। र यस सम्मानित सदनमा म एउटा अर्को कुरा स्मरण गराउन चाहन्छु। सार्वभौम सांसदहरूले जनताको मत मार्फत निर्वाचित भएका सार्वभौम सांसदहरूले जनताको तर्फबाट कानुन बनाउँदै गर्दाखेरि अघिल्लो संसदमा हामीले भोगेको तितो अनुभूति छँदैछ। सङ्घीय निजामती ऐन बनाउँदै गर्दाखेरि त्यहाँ भएको छेडखानी र सार्वभौम सांसदहरूले बनाएको कानुनलाई छेडखानी गर्दै गर्दाखेरि संसदमा हामीले संसदीय छानबिन समिति नै बनाउनु परेको थियो र त्यसको तितो अनुभूति हामीले अनुभूत गर्दै गर्दा त्यतिखेरको प्रतिवेदन हामीले तत्कालीन संसदमा बुझाइसकेका छौँ। त्यो प्रतिवेदन सार्वजनिक गरेर आगामी दिनमा सार्वभौम सांसदहरूले जनताको तर्फबाट कानुन बनाउँदै गर्दाखेरि कसैले पनि त्यो छेडखानी गर्न सक्ने हिम्मत नगरोस् भनेर म सम्माननीय सभामुखलाई अनुरोध पनि गर्न चाहन्छु। सँगसँगै यहाँ निर्वाचित भएर आउनुहुने सब कुनै पनि माननीयज्यूहरूको क्षमता र उहाँहरूको क्षमता र भूमिकाप्रति त हामीलाई शङ्का छैन। म आफ्नै भूमिकामाथि पनि शङ्का गर्दिनँ, म विश्वास नै गर्छु। तर हामी विभिन्न राजनीतिक दर्शन, राजनीतिक विचारबाट अभिप्रेरित भएर निर्वाचित भएर आएका सांसदहरूले यहाँ जनताको तर्फबाट कानुन बनाउँदै गर्दाखेरि हामीलाई थुप्रै विषयहरूमा प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमहरूको आवश्यकता रहेको छ। त्यसको लागि लोकतन्त्र, संविधान, कानुन निर्माण प्रक्रिया सहित राष्ट्रिय सुरक्षा, भू राजनीति सहित परराष्ट्र सम्बन्धमा विशेष अभिमुखीकरण प्रशिक्षण कार्यक्रमहरू समयमा आयोजना गरियोस् भन्न पनि म अनुरोध गर्दै सार्वभौम सांसदहरूलाई सबै रिसोर्सहरूले सुसम्पन्न गर्न सके मात्र हामीले जनताको तर्फबाट कानुन बनाउने मात्र होइन, जनताको तर्फबाट खबरदारी गर्ने मात्र होइन, साँच्चै नेपाली जनताले देखेको सपना पुरा गर्नको लागि काम गर्न सक्छौँ। त्यसकारण समयमै यी सबै कुराहरू पुरा भइदिउन् र नेपाल र सार्वभौम सांसदले कुनै पनि मन्त्री र मन्त्रालयको ढोकामा आफूले उठाएका मुद्दाहरू सम्बोधन भए कि भएनन् भनेर चारो नपरोस् भन्ने कुरा यस सम्मानित सदनमार्फत जानकारी गराउँदै म मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। जय देश, जय घन्टी।
मान्य सदस्यहरू, अब म मान्य सदस्य डाक्टर राम लामालाई समय दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म यो गरिमामय सदन मार्फत भदौ 23 गते भएको जेनजी आन्दोलन लगायत विभिन्न कालखण्डमा लोकतन्त्र, गणतन्त्र र नागरिक अधिकारका निम्ति जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते हुनुभएका सबैमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, यस प्रतिनिधि सभामा पहिलो पटक सम्बोधन गर्दै गर्दा मैले थप जिम्मेवारी प्राप्त गरेको महसुस गरेको छु। म सर्वप्रथम सार्वभौम नेपाली जनताप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। विशेष गरी परिवर्तन, पारदर्शिता र सुशासनको अपेक्षासहित राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अभूतपूर्व विश्वास प्रकट गर्नुहुने सम्पूर्ण मतदाताहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। जनताले दिएको मत केवल राजनीतिक समर्थन होइन, त्यो उत्तरदायित्वको स्पष्ट सन्देश हो, त्यो जनाकाङ्क्षाको अभिव्यक्ति हो। हामी त्यो विश्वासको रक्षा गर्न प्रतिबद्ध छौँ। यस अवसरमा हाम्रो पार्टीका श्रद्धेय सभापति माननीय रवि लामिछानेज्यूको प्रस्तावलाई यस सदनले निर्विकल्प रूपमा अनुमोदन गर्दै माननीय डिपी अर्यालज्यूलाई सभामुख पदमा निर्विरोध निर्वाचन गराउनु भएकोमा सम्पूर्ण राजनीतिक दल माननीय सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुखज्यूको शालीनता, इमान्दारिता र निष्पक्षताले यो सदनलाई अझ पारदर्शी र विश्वसनीय बनाउनेछ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू सम्पूर्ण नेपाली जनताको आशा र भरोसाको प्रतीक हुनुहुन्छ। वर्तमान राजनीतिक परिवर्तनसँगै नेपाली राजनीतिले नयाँ दिशातर्फ यात्रा प्रारम्भ गरेको मैले महसुस गरेको छु। मैले पूर्ण विश्वास गरेको छु। अब सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा जनताको अपेक्षा अनुसार नेपाल विकासको नयाँ फड्को मार्नेछ भन्नेमा मैले विश्वास लिएको छु। साथै यस छोटो समयमा विशेष गरी पछिल्लो एक हप्ताभित्र सरकारले लिएका सकारात्मक पहलहरूका लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्ता कदमहरूले जनतामा आशा र भरोसाको विश्वास थप मजबुत बनाउनेछन् भन्ने विश्वास लिएको छु। सम्माननीय सभामुख महोदय, देश आज जटिल आर्थिक र सामाजिक अवस्थाबाट गुज्रिरहेको छ। महँगीले नागरिकको दैनिकी प्रभावित भएको छ। बेरोजगारीले युवा शक्तिलाई निराशा बनाएको छ। अवसर अभावका कारण ठूलो जनसङ्ख्यामा युवा विदेशिन बाध्य छन्। सेवा प्रवाहमा ढिलासुस्ती र भ्रष्टाचारको राज्यप्रतिको विश्वास कमजोर भएको छ। यस अवस्थामा संसदले आत्ममन्थन गर्नै पर्छ। नीति निर्माणलाई प्रभावकारी, कार्यान्वयनलाई परिणाममुखी र अनुगमनलाई कडाका साथ अघि बढाइनुपर्छ। राजनीतिक स्थिरता केवल सत्ता समीकरणबाट प्राप्त हुँदैन, नीति स्थिरता सुशासन र विधिको शासनबाट प्राप्त हुन्छ। सम्माननीय सभामुख महोदय, नेपाल सम्भावनै सम्भावनाको देश हो। जलस्रोत, कृषि, पर्यटन, उद्योग, सूचना प्रविधि, युवा जनशक्ति र सांस्कृतिक विविधतामा हाम्रो अपार सामर्थ्य छ। तर सम्भावना मात्र पर्याप्त हुँदैन। स्पष्ट नीति, कडाइका साथ कार्यान्वयन र पारदर्शी अनुगमन आवश्यक हुन्छ। यस सन्दर्भमा यस सदनमा विभिन्न क्षेत्रका विज्ञ माननीय सदस्यहरूको उपस्थिति आफैमा गौरवको विषय बनेको छ। उहाँहरूको अनुभव र ज्ञानले नीति निर्माण र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। सुशासन, पारदर्शिता र जवाबदेहितालाई केन्द्रबिन्दुमा राख्दै सामाजिक न्याय कायम गर्नु हाम्रो साझा लक्ष्य हुनुपर्छ। नेपालमा केही हुँदैन भन्ने भाष्यलाई चिर्दै नेपाल सम्भावनाको देश हो भन्ने उदाहरण स्थापित गर्नै पर्छ। त्यसका लागि विशेष गरी जलविद्युत, उद्योग, सूचना प्रविधि, पर्यटन, कृषि क्षेत्रमा हामीले गम्भीरताका साथ काम गर्नै पर्छ। सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्यलाई केवल उत्पादनमा सीमित नराखी देशभित्रै खपत गर्ने जलविद्युतको उच्चतम प्रयोग गर्दै ग्रिन हाइड्रोजन मार्फत हरित उद्योगहरूको स्थापना गर्न, रोजगारी सिर्जना गर्न, आर्थिक उन्नति हासिल गर्न र कार्बन न्युट्रल कन्ट्रीको बनाउने दिशामा हामी अगाडि बढ्नु आवश्यक देखिन्छ। सम्माननीय सभामुख महोदय, अब समय आएको छ राजनीतिक संस्कार परिमार्जन गर्ने, आरोप प्रत्यारोपभन्दा समाधानमुखी संवादलाई प्राथमिकता दिने, दलगत स्वार्थभन्दा राष्ट्रिय हितलाई माथि राख्ने। राष्ट्रिय स्वतन्त्र पार्टी जनताले दिएको म्यान्डेटलाई पूर्ण जिम्मेवारीका साथ आत्मसात गर्दै रचनात्मक, नीतिमूलक र उत्तरदायी भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। हामी सबैको साझा दायित्व भनेको जनताप्रति, हामी सबैको साझा दायित्व भनेको जनविश्वास पुनर्स्थापित गर्नु हो, संसदप्रतिको विश्वास बलियो बनाउनु हो, लोकतन्त्रलाई व्यवहारमा प्रभावकारी बनाउनु हो। र अन्त्यमा म पुनः सम्पूर्ण नेपाली जनताप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। साथै नवनिर्वाचित सम्माननीय सभामुख डिपी अर्यालज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। संविधान, लोकतन्त्र र विधिको शासनप्रति पूर्ण प्रतिबद्धता जनाउँदै राष्ट्रहितलाई सर्वोपरि राखेर आफ्नो जिम्मेवारी निर्वाह गर्ने प्रतिज्ञा गर्दछु। धन्यवाद।
अब म माननीय सदस्य निशा डाँगीलाई समय दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, यस गरिमामय प्रतिनिधि सभामा उभिएर म सर्वसम्मतबाट निर्वाचित हुनुभएको सम्माननीय सभामुखज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीयज्यूको संयम, निष्पक्षता र दूरदर्शिताले यस सदनको मर्यादा अझ सुदृढ हुने कुरामा विश्वास समेत व्यक्त गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, आजको यो सदन केवल अङ्कगणितीय बहुमतको परिणाम होइन, यो जनचेतनाको पुनर्जागरणबाट जन्मिएको सदन हो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको झन्डै 2/3 बहुमत आकस्मिक घटना वा एआई र एल्गोरिदमको खेल होइन, बरु लामो समयदेखि सञ्चित जन असन्तोष र परिवर्तनप्रतिको तीव्र चाहनाको अभिव्यक्ति हो भन्ने कुरा म यो सदनमा स्पष्टसँग राख्न चाहन्छु। त्यसैले पनि हामीले यसपटक जनताको मतको पूर्ण सम्मान गर्दै अघि बढ्नुपर्नेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, पछिल्लो पटक राजनीतिक अभ्यासप्रति बढ्दो निराशा, सुशासनको कमजोरी, बेरोजगारी र युवा पुस्तामा देखिएको असन्तोषले समाजमा गहिरो प्रभाव पारेको थियो। चरम भ्रष्टाचारले यस असन्तोषलाई अझ चर्काउँदै जेनजी आन्दोलनलाई जन्म दियो। त्यो आन्दोलन केवल विरोधका स्वरहरू मात्रै थिएनन्। जेनजी आन्दोलन जनउत्तरदायी, पारदर्शिता र नयाँ राजनीतिक संस्कृतिको स्पष्ट माग थियो। हजारौं युवाहरूको सहभागिता र कैयौंको बलिदानले पुरानो सोचलाई चुनौती दिँदै नयाँ राजनीतिक अध्यायको ढोका खोलेको यथार्थ हामी सबैले स्वीकार्नै पर्छ। सभामुख महोदय, यही पृष्ठभूमिमा आएको जनादेशले स्पष्ट सन्देश दिएको छ, अब देशले परिणाममुखी, पारदर्शी र उत्तरदायी शासन चाहन्छ। छोटो अवधिमा स्थापना भएको एउटा दलप्रति जनताले देखाएको विश्वास आफैमा परिवर्तनको सङ्केत हो। यसलाई कुनै एक दलको विजय भन्दा पनि नागरिकको अपेक्षा र आशाको विजयका रूपमा हामीले लिनुपर्छ। सभामुख महोदय, आज देश नयाँ मोडमा उभिएको छ। परम्परागत राजनीतिक शैलीप्रति प्रश्न उठेका छन्, तर लोकतन्त्रप्रति आस्था अझ बलियो बनेको छ। नागरिकले स्पष्ट रूपमा भनेका छन्, सार्वभौम सत्ता जनतामा निहित छ र हामी यहाँ शासन होइन, सेवा गर्न आएका छौँ। यही भावनाले हाम्रो हरेक निर्णय र कदमलाई मार्गनिर्देशन गर्नुपर्नेछ। यस सन्दर्भमा सम्पूर्ण राजनीतिक दलहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, विचारमा भिन्नता स्वाभाविक हो, तर राष्ट्रिय हितमा सहकार्य अनिवार्य छ। प्रतिस्पर्धा होइन, तर प्रतिस्पर्धा रहोस् तर द्वन्द्व होइन। बहस होस् यो ठाउँमा तर अवरोधहरू होइन। सहकार्य होस्, किनकि जनताको अपेक्षा साझा रहेका छन्। अब राजनीति आरोप प्रत्यारोपमा मात्रै सीमित रहने समय होइन, परिणाम दिने समय आइसकेको छ। जनताले परिवर्तनमा विश्वास गरेर दिएको त्यो मतलाई व्यवहारमा उतार्ने हामी सम्पूर्णमा जिम्मेवारी जनताहरूले थुपारिदिनु भएको छ। प्रतिशोधको भावनामा आरोप प्रत्यारोप गर्ने भन्दा सहकार्यको भावना राख्दै जनताको प्रतिनिधिको रूपमा जनहितका लागि नीति तहमा स्वस्थ बहस गर्न समेत म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय परिवेशसँगै स्थानीय यथार्थहरूलाई पनि जोड्दै म मेरो निर्वाचन क्षेत्र झापा 1 का केही विषयवस्तुहरू यहाँ राख्न चाहन्छु। सभामुख महोदय, झापा 1 सीमावर्ती क्षेत्र भएकाले सीमा सुरक्षाको सवाल राष्ट्रिय प्राथमिकतासँग प्रत्यक्ष जोडिएको छ। प्रभावकारी जाँच र निगरानीको अभावले दीर्घकालीन चुनौती सृजना गरिरहेको हुँदा यसतर्फ तत्काल ध्यान दिन आवश्यक छ। हात्ती र मानव बीचको द्वन्द्व वर्षौंदेखि दोहोरिरहेको समस्या हो। यसले स्थानीय बासिन्दाहरूको सुरक्षा र जीवनयापनमा प्रत्यक्ष असर परिरहेको छ। अब अस्थायी उपाय मात्रै होइन, बाहिर निस्केर दीर्घकालीन, वैज्ञानिक र दिगो समाधानतर्फ अग्रसर हुनुपर्नेछ। यसैसँग मेरै क्षेत्रमा भएका सुपारी, चिया र रबर खेती गर्ने कृषकहरूका समस्याहरू हामीले यसपटक सम्बोधन गर्नुपर्नेछ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गरिरहेका ती जनताहरूले पटक पटक आवाज उठाएका छन्, ती आवाजहरूलाई हामीले यसपटक सम्बोधन गर्नुपर्नेछ। यी विषयहरूमा सेवा प्रवाहसँग मात्रै होइन, राज्यप्रतिको जनविश्वाससँग प्रत्यक्ष सम्बन्धित रहेका छन्। र अन्त्यमा सभामुख महोदय, क्षेत्रगत रूपमा उठेका यस्ता समस्याहरूलाई सरकारले गम्भीरतापूर्वक ध्यानमा राखी समाधानतर्फ अग्रसरता दिन्छ भन्ने कुरामा पनि पूर्ण रूपमा विश्वास राख्दै म मेरा विषयवस्तुहरू टुङ्ग्याउन चाहन्छु। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।